वार्षिक परीक्षा सञ्चालन हुने बेलासम्म पुरै सेट किताब नपाउने कर्णालीमा वर्षेनी शैक्षिक गुणस्तर खस्किँदै गइरहेको छ। विगत 3 वर्षको माध्यमिक परीक्षा एसईई को नतिजा हेर्दा पनि प्रदेशको शैक्षिक गुणस्तर खस्किँदै गएको देखिन्छ। एसईई परीक्षाको नतिजा आइपुग्दा कर्णालीका अधिकांश विद्यार्थीलाई अंग्रेजी, विज्ञान र गणित तीनवटा विषयमा अनुत्तीर्ण नतिजा आएको देखिन्छ। कर्णाली प्रदेशमा 2080 को एसईईमा 37,449 विद्यार्थी विज्ञान, गणित र अंग्रेजी विषयमा नन ग्रेडमा परेका छन्।
स्कुलमा भन्नाले पनि अलि ट्युसनमा बेसिक कुरादेखि धेरै सिकाइन्छ, त्यही भएर हामी ट्युसन पढ्छौँ।
12 पास गरेको सरहरूलाई ल्याइदिन्छ। त्यही तरिका अलिक पढाइकोमा चाहिँ अलिक उ हुन्छ कि कमजोर हुन्छ विद्यार्थीहरू। मेरो नि इङ्ग्लिस लास्ट कमजोर छ। अब साइन्स टिचर त उस्तै थियो, अब म्याथ टिचर चाहिँ राम्रो हुनुहुन्थ्यो। अलि इङ्ग्लिसमा चाहिँ अलिक कमजोर नै छु, किनकि सरहरूको अभावले गर्दा हो यो सब।
इङ्ग्लिस भन्ने बित्तिकै डराउने, म्याथ भन्ने बित्तिकै डराउने, साइन्स भन्ने बित्तिकै डराउने, त्यस्तो खालको हामी देख्न सक्छौँ। अब ममा पनि त्यही छ भनौँ न, सरहरूको अभाव।
तीन विषयमा हुम्लाका 5 विद्यालयमा सङ्घीय अनुदान कोटामा विज्ञापन गरिएको छ, तर अहिलेसम्म कुनै शिक्षकको दरखास्त परेको छैन। विकट जिल्लामा 3 विषयको शिक्षकको अभावले विद्यार्थीहरूलाई मर्का परेको छ।
हुम्लाकै सन्दर्भमा कुरा गर्ने हो भने 5वटा माध्यमिक विद्यालयमा गणित, अङ्ग्रेजी र विज्ञान विषयका चाहिँ सङ्घीय अनुदानका कोटाहरूका शिक्षकहरू एक महिना अगाडिबाट विज्ञापन गरिएको छ। हालसम्म पनि त्यसमा चाहिँ दरखास्त हुन सकेको छैन, किनभने सरकारले अनुदान रकम तलब स्केल मात्रै दिएको छ, दुर्गम भत्ता दिन सकेको छैन, जसले गर्दा स्केलमा मात्रै गएर पढाउन चाहिँ टिचरहरू चाहिँ असम्भव देखिएकोले।
कर्णालीका दुर्गम र सुगम क्षेत्रका विद्यालयमा पढाउने शिक्षकको तलब स्केल बराबर हुने भएकाले 3 विषयका शिक्षकको अभाव हुने गरेको छ। राज्यले अतिरिक्त सुविधा दिएर भए पनि कर्णालीका हिमाली तथा पहाडी जिल्लाहरूमा शिक्षक व्यवस्थापन गर्नुपर्ने स्थानीय शिक्षकको भनाइ छ।
अतिरिक्त सुविधा दिएर पनि चाहिँ दुर्गम स्थानका चाहिँ विद्यालयहरूमा जनशक्ति व्यवस्थापन गर्ने उपायहरू चाहिँ अपनाउनु पर्दछ भन्ने मलाई लाग्दछ। अन्यथा अहिले पनि हामीले हेऱ्यौँ भने चाहिँ कर्णाली प्रदेशका साबिक चाहिँ कर्णाली अञ्चलका चाहिँ जिल्लाहरूबाट चाहिँ वर्षेनी थुप्रै विद्यार्थी भाइबहिनीहरू चाहिँ यी तीनवटा विषयहरूको चाहिँ अध्ययनका लागि वीरेन्द्रनगर झर्ने गरेको पाइन्छ। यसको चाहिँ प्रमुख कारण भनेकै चाहिँ जनशक्ति अभाव हो।
सङ्घ, प्रदेश र स्थानीय तहले विद्यालयलाई उपलब्ध गराएका अनुदान कोटामा अङ्ग्रेजी, विज्ञान र गणितका विषयगत शिक्षक पाउन सकेका छैनन्। विद्यालयले पटक पटक विज्ञापन गरे पनि त्यसमा दरखास्त पर्दैन। अङ्ग्रेजी, विज्ञान र गणित विषयको लाइसेन्स भएका शिक्षक नहुनाले पनि विद्यालयमा विषयगत शिक्षकको अभाव भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
स्थानीय तहले पनि खास गरी म्याथ साइन्स इङ्ग्लिसको टिचरको व्यवस्थापन गर्न धेरै खोजिराख्नु भएको छ, तर चाहिँ उहाँहरूले एक नम्बरमा शिक्षकै पाउनु भएको छैन। म्याथ साइन्स इङ्ग्लिसको लाइसेन्स भएको शिक्षक पाउनु नै भएको छैन। करिब 13 पटकसम्म पनि विज्ञापन भएको देखिन्छ माविको लाइसेन्स भएको डिग्री गरेको म्याथ साइन्स इङ्ग्लिसको टिचर।
कर्णाली प्रदेशमा 605 मावि विद्यालयमा 1749 शिक्षक अपुग छन्। मावि तहमा 3025 शिक्षक हुनुपर्ने हो, तर अहिले 1276 जना शिक्षक कार्यरत छन्। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।